बहसमा सार्वजनिक शिक्षा।
नमस्कार। एनसीई नेपाल र एभिन्युज टेलिभिजनको संयुक्त प्रस्तुति बहसमा सार्वजनिक शिक्षा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। दर्शकहरू, सरकारले भर्खरै मात्र शुल्क निर्धारण मापदण्ड निर्देशिका अगाडि ल्याएको छ। यससँगै धेरै बहसहरू भएका छन्, कतिपय पक्षमा कतिपय विपक्षमा। वास्तवमा बेला बेलामा आउने यस्ता किसिमका निर्देशिका नीति नियमहरूले सार्वजनिक शिक्षाको विकासमा कस्तो महत्त्व राख्छन्, यिनले कस्तो अर्थ राख्छन्, अर्थात् व्यवहारिक रूपमा आज हामी यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ अभिभावक संघ नेपालका अध्यक्ष सुप्रभात भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुर, यो कुराकानीको सुरुवात यहीँबाट गरौँ। भर्खरै मात्र सरकारले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका जारी गर्यो। अब यसमा केही त्यस्ता बुँदाहरू छन् जसको चर्चा अहिले शिक्षा क्षेत्रमा छ, जस्तो कि 2/3 बहुमत अभिभावकको त्यो भेलाले निर्णय गरेर मात्रै विद्यालयहरूले, विशेष गरेर निजी विद्यालयहरूले चाहिँ शुल्क निर्धारण गर्न पाउने अनि नाफाको कमाएको चाहिँ केही प्रतिशत चाहिँ कोषमा जम्मा गर्नुपर्ने सार्वजनिक शिक्षाको लागि भन्ने यस्ता बुँदाहरू आएका छन् नि। यसले के अर्थ राख्छ, के महत्त्व राख्छ विशेष गरेर?
प्रश्नको लागि धन्यवाद। मुख्य कुरा चाहिँ अहिले यहाँले उठाउनु भएको जस्तो जुन संस्थागत विद्यालय मापदण्ड निर्देशिका अथवा शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 शिक्षा मन्त्रालयले जारी गरेको छ, त्यसले मूलत नेपालका संस्थागत विद्यालयहरू यानि प्राइभेट सेक्टरका विद्यालयहरू आफू खुसी स्वतन्त्र रूपले चले र उनका शुल्क निर्धारणका मापदण्ड र आधारहरू वैज्ञानिक भएन भनेर पृष्ठभूमिमा विगतमा भएका धेरै किसिमका कुराहरूका कारणबाट यो एउटा वैज्ञानिक शुल्क निर्धारण समिति बनेको थियो। त्यो चाहिँ गएको वैशाख 6 गते शिक्षा मन्त्रालयमा नेपालका विद्यार्थी सङ्गठनहरू र प्राइभेट स्कुलका सञ्चालकहरूको बीचमा एउटा सहमति, सरकारको बीचमा एउटा सहमति बन्यो। त्यसमा हामीहरू पनि रोहबरमा थियौँ। त्यसको परिणामत देशमा एउटा ठुलो भूकम्प गएर यसले अलिकति कामका कुराहरू चाहिँ अलि ढिलाइ भयो। यसको प्रतिवेदन हो त्यो। समितिले दिएको प्रतिवेदनलाई आधार मान्दै सरकारले यो निर्देशिका जारी गरेको छ। यसले मूलत अव्यवस्थित भएका विद्यालयहरूलाई शुल्क निर्धारणका आधारहरू र पारदर्शिताका कुराहरू बढी गरेको छ र यसलाई बढी उत्तरदायी बनाउन खोजिएको छ। जहाँसम्म त्यहाँभित्र भएका कुराहरूले सार्वजनिक शिक्षालाई कति बहस गर्छ भन्ने कुराले यसले तात्विक रूपमा उनीहरूलाई व्यवस्थित चाहिँ गर्छ नै, होइन? उनीहरूका ट्याक्सका कुरादेखि आदि इत्यादि अरू कुराहरू छन्, छात्रवृत्तिका कुराहरू छन्। जहाँसम्म प्रत्यक्ष ग्रामीण शिक्षा विकास कोष यहाँले भन्न खोज्नुभएको हुनुपर्छ, त्यो चाहिँ विगतमा पनि ऐनमा छ। यसपटक चाहिँ त्यो ग्रामीण शिक्षा विकास कोषको चाहिँ कुरा चाहिँ ऐनभन्दा पनि त्यसलाई छात्रवृत्तिमा लैजाने हिसाबबाट करिब 9.5% जुन हुन्छ त्यसलाई चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, गरिब जेहेन्दार खाल प्रकारका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भनेर यसले गर्न खोजेको छ। त्यो ऐनमा पहिला उल्लेख भएको भएर त्यसलाई हटाउन नसकेको, त्यसैले निर्देशिकामा त्यो चाहिँ ऐनबाट नहटेको कारणले त्यो उल्लेख भएको छ। त्यसलाई चाहिँ छात्रवृत्तिमा समायोजन गर्ने भन्ने कुरा छ। त्यसो गर्दाखेरि एक प्रकारका संस्थागत विद्यालयमा नआएका तर जुन अभावमा बाँचेका विद्यार्थीहरू हुनुहुन्छ अथवा जो प्रतिस्पर्धा गर्न नसकेका विद्यार्थी हुनुहुन्छ, उनीहरूलाई सार्वजनिक विद्यालयप्रति पनि प्राइभेट विद्यालयले कन्ट्रिब्युट गर्न सक्छ भनेर हुनेबाट पैसा लिएर हुने विद्यार्थीहरूबाट थोरै पैसा लिएको हुन्छ त्यसमा, अनि त्यो पैसालाई चाहिँ शुल्कलाई भनौँ न, पैसा भन्नाले शुल्कलाई, अनि त्यो शुल्कलाई कन्भर्ट गरेर छात्रवृत्तिमा कन्भर्ट गर्ने हो। र त्यो विद्यार्थीहरू 10%, लगभग 10% विद्यार्थीहरूले निःशुल्क पढ्न पाउने व्यवस्थाका लागि त्यो कोष भन्नुहोस् अथवा जे नाम दिए पनि त्यो छात्रवृत्ति विगतमा दिएको हो, त्यो त्यस्ता खाले लक्षित समुदायहरूलाई दिने। त्यसो गर्दाखेरि परोक्ष रूपमा केही न केही रूपमा सार्वजनिक रूपमा भएका विद्यालयका विद्यार्थीलाई त प्रत्यक्ष त जाँदैन त्यो, तर त्यहाँ सार्वजनिक विद्यालयमा पनि इच्छा नभएको अथवा त्योभन्दा राम्रो शिक्षा यता पो पाउन सकिन्छ कि भनेर इच्छा भएका मानिसहरूका छोराछोरीहरूलाई, त्यस्ता खाले विद्यार्थीहरूलाई यसले चाहिँ सदुपयोग गर्न सक्छ अथवा त्यस्ता विद्यार्थीहरूलाई यो पठन पाठनलाई सहयोग पुग्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो निर्देशिका आएसँगै कतिपयले के पनि भनेका छन् भने सार्वजनिक शिक्षालाई बलियो बनाउने या जनतासम्म पुर्याउने या जनताका छोराछोरीलाई शिक्षा दिने भनेको त सरकारको जिम्मेवारी हो। त्यसैले सार्वजनिक शिक्षालाई बलियो बनाउनुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ। तर यस्तो निर्देशिकाले कहाँ सहयोग गर्यो त, कसरी सहयोग पुग्छ त भन्ने किसिमका प्रश्नहरू पनि उठेका छन्। भनेपछि तपाईँको विचार पनि त्यही रह्यो होइन, यसले एकदमै प्रत्यक्ष रूपमा एकदमै बढी प्राथमिकताका साथ सार्वजनिक शिक्षालाई चाहिँ यसले केही गर्दैन।
गर्दैन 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 गर्दैन, प्रत्यक्ष गर्दैन। अब मूलत मूल रूपमा चाहिँ एक थरी राज्य सरकारले भन्नुहोस्, हाम्रो संविधान प्रदत्त कुरा विद्यार्थीहरू बच्चाहरू जन्मिसकेपछि एउटा आधारभूत फन्डामेन्टल राइट्सको रूपमा जुन एउटा कन्स्टिट्युसनको पनि एउटा स्पिरिट छ अथवा उल्लेख गरिएको छ, त्यो चिज सार्वजनिक शिक्षामा हुनु पर्यो। र जन्मिसकेपछि संसारको एउटा ग्लोबल रूपमा एउटा क्याम्पेन छ, विद्यार्थीहरूको सर्टेन तहसम्म सरकारले लिइदिनुपर्छ जिम्मेवारी, अर्थात् उसलाई निःशुल्क शिक्षा अध्ययन गर्न दिने हो। त्यो निःशुल्क शिक्षा अध्ययन हामी कहाँ पनि नभएको त होइन, कागजमा त छ, कागजको एउटा ठुलो बाघ त हौवा त छँदै छ, तर त्यो व्यवहार त लागू भएको छैन। हामीले सहरी क्षेत्रमा पनि हेर्न गयौँ भने अब निःशुल्क भने के रहेछ भने सरकारले दिएको अहिलेको बजेट हेर्नुहुन्छ भने 98 अर्ब रुपियाँ छ, योभन्दा अगाडि 87 अर्ब रुपियाँ थियो योभन्दा अघिल्लो वर्ष। यो सबै पैसामध्ये म्याक्सिमम् पैसा तलबमा जाँदो रहेछ, सरकारले तलब लिइदिएको रहेछ। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, भौतिक सुविधाको लागि सरकारले प्रत्यक्ष प्रशस्त रूपमा पैसा खर्च गर्न नसकेपछि विद्यालय व्यवस्थापन समितिले आफैले निर्णय गरेर शुल्क उठाइरहेछ। अहिले पनि हेर्नुहोस्, हामी देख्छौँ नि, त्यो त शुल्क उठाउनु त पाइन्न, थ्योरिटिकल कुरा गर्नु हो भने शुल्क उठाउनै पाइन्न, सर्टेन लेभलमा 8 कक्षासम्म त शुल्क उठाउनै पाइन्न, तर शुल्क उठिरहेको छ, त्यो भनेको कन्ट्रिब्युसन रहेछ, सक्ने अभिभावकहरूले कन्ट्रिब्युसन गर्ने, त्यो चाहिँ फाइनेन्सियल पार्ट भयो, आर्थिक पाटो भयो। तर व्यवस्थापकीय पाटो के हुँदो रहेछ भने मुख्य कुरा मान्छेको मन जित्ने रहेछ कि सार्वजनिक शिक्षामा पढ्यो भने म बलियो हुन्छु, राम्रो बन्छु, प्रतिस्पर्धी बन्छु, म योग्य नागरिक बन्छु भन्ने मनोविज्ञान चाहिँ हामीले बनाउन सकेनौँ। हामी यो सबभन्दा ठुलो कुरो मलाई लाग्छ यो बहसमा सार्वजनिक शिक्षाले अथवा तपाईँले मार्फत पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले भोलिको नेसन, भोलिको राष्ट्रका कर्णधारका कुरा गर्दैछौँ। त्यो तपाईँ मेरा छोराछोरी अथवा हाम्रा भाइ भतिजा भतिजी मात्र नहोलान्, समग्रतामा हेर्ने भने नेपालमा जन्मेका नेपालीका तमाम नेपालीका छोराछोरीलाई कसरी बलियो बनाउने, भोलिको जेनेरेसन पुस्ताको कुरा गर्दैछौँ। त्यो पुस्ता केले बलियो हुन्छ भने शिक्षाले हो। त्यो चिन्तन त छ नि, त्यो चिन्तनलाई रूपान्तरण कसरी गर्नु पर्यो भने योग्य नागरिक बन्न सक्ने, एउटा घरबाट अर्को घर, एउटा टोलबाट अर्को टोल, टोलबाट देश, देशबाट अन्तर्राष्ट्रिय तहमा प्रतिस्पर्धा गर्न सक्ने, त्यो बलियो बनाउन सक्ने चिन्तन, त्यो शिक्षा, त्यो दिनुपर्दो रहेछ।
त्यही त मन्त्रालय, शिक्षा मन्त्रालय र त्यस अन्तर्गतका जिम्मेवारी लिएर बसेका निकायहरूले सार्वजनिक शिक्षालाई प्राथमिकता दिएर कसरी बलियो बनाएर जनताप्रति भरोसा बनाउने भनेर सायद पृष्ठभूमिहरू तयार पार्नुपर्ने, त्यस्तो गृह कार्य गर्नुपर्ने बेलामा तपाईँले भने जस्तै यो सार्वजनिक शिक्षालाई प्रत्यक्ष रूपमा साह्रै प्राथमिकता नदिने खालका यस्ता निर्देशिकाहरू जारी गरेर किन बसिरहेछ त सरकार? यो के कस्तो मनोविज्ञान
अब यो सरकारको मान्छेले दिने प्रश्न हो। म एउटा नागरिक समाजको मान्छे अथवा अभिभावक सङ्घको अध्यक्षको नाताले मैले केसम्म भन्न सक्छु भने प्राइभेट सेक्टरका अब हामीले कभरेज हेर्नुपर्छ।
यहाँको अनुभव?
टोटल नेपालका विद्यार्थीहरू, विद्यालय तहका विद्यार्थीको लगभग 80% भन्दा बढी त सार्वजनिक विद्यालयमै पढ्नुहुन्छ, 20% भन्दा कम यो निजी क्षेत्रका विद्यालय, संस्थागत विद्यालय, प्राइभेट विद्यालय भनेर चिनिएका विद्यालयमा पढ्ने हो। सरसर्ती सहर बजार हेऱ्यौँ भने हामीले के देख्छौँ भने काठमाडौँ उपत्यका देशका प्रमुख सहरमा हेर्ने हो भने त लौ निजी विद्यालयले विद्यार्थीहरू सबै लगिसकेछ, अब बाँकी विद्यार्थी त कहीँ छैनन् कि भन्ने भान पनि पर्छ। त्यसो होइन, 80% भन्दा बढी नेपालीका छोराछोरी पढ्ने त सार्वजनिक विद्यालय नै हो। त्यो 20% पनि व्यथितिमा चल्यो, त्यहाँ पनि त ट्याक्स पेयर मनी गइरहेको छ, नागरिकहरूले पैसा तिर्नु भएको छ। त्यो पैसा कति तिर्ने? उसले के गर्यो भने 20% मान्छेको कुरा गर्दैछु, पढाउन चाहिँ एकदम आतुरतापूर्वक निजी क्षेत्रको विद्यालयमा पढाउनै पर्ने बाध्यता फिल गर्ने, अनुभव गर्ने, अनि पढाइसकेपछि म ठगिएँ भनेर महसुस गर्ने। त्यसको त्यो चिज आइसकेपछि त्यसलाई त राज्यले त एड्रेस गर्नु पऱ्यो नि। त्यसलाई कहीँ न कहीँ तपाईँ ठगिनु भएको छैन, यसको शुल्क यति हो, उहाँले उठाएको शुल्क ठिक छ वा बेठिक छ, यो प्यारामिटरमा शुल्क उठ्नुपर्छ त भनिदिनु पऱ्यो नि शिक्षाले। त्यो भनिदिन मात्र खोज्या हो, त्यहाँ त्यति भनिदिन खोजेको हो। तैपनि त्यसमा चिन्ता मतलब पुरा चित्तबुद्ध अवस्थाको छैन, त विन विनको सिचुएसनमा गएको, स्टेक होल्डरहरूको बिचको छलफल, विद्यार्थी अभिभावक त्यसपछि सञ्चालक र सरकारको त्रिपक्षीय समझदारीबाट बनेको हो। हामीले खोजेका चिज पनि सबै आएन, मलाई लाग्छ उहाँहरूले खोज्नुभएको चिज पनि आएन, तर उहाँहरू पनि चर्को बहसमा उत्रिनु भएको छ, हामी यो मान्दैनौँ के के भनिरहनु भएको छ, हामी त्यसलाई त्यस्तो ध्यान पनि दिएका छैनौँ कि राज्य व्यवस्थामा बनेका कानुन ऐन नियम एउटा सामान्य नागरिकले मान्नुपर्छ भने त्यो सञ्चालकले पनि मान्नुपर्छ।
हामी त्यो भन्दछौँ।
जस्तो अब कतिपय निर्देशिकाहरू, यस्ता दस्तावेजहरू, नीति नियमहरू थुप्रै आएका छन् शिक्षा क्षेत्र सम्बन्धमा पनि।
हजुर हजुर
अब ती प्रत्यक्ष गाइडलाइन गर्ने त्यस्ता दस्तावेजहरू, त्यस्ता नीति नियमहरूको त कार्यान्वयन हुन धेरै गाह्रो छ। जस्तो यो शुल्क निर्धारण मापदण्ड निर्देशिकाले भन्यो नि, कोष मार्फत चाहिँ छात्रवृत्तिमा जाने, तिर्न सक्ने विद्यार्थीहरूबाट तिर्न नसक्ने विद्यार्थीहरूमा जाने भन्ने यो एक किसिमको अप्रत्यक्ष यो लाभ जस्तो देखिन्छ नि सार्वजनिक शिक्षालाई, जुन यहाँले भर्खरै पनि व्याख्या गर्नुभयो।
नि
अब यस्तो अप्रत्यक्ष कुराहरू चाहिँ कार्यान्वयन कसरी हुन्छन् त त्यसो भए?
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म त्यतातिर प्रवेशै नगरौँ जस्तो लागेको थियो, मलाई गर्न बाध्य बनाउनु भयो। 2059 सालमा शिक्षा ऐन, 2058मा एउटा संशोधन भएर शिक्षा ऐन आयो। त्यसले ग्रामीण शिक्षा विकास कोषको कल्पना गरेर 5% शुल्क ग्रामीण क्षेत्र सेवा कोषमा, शिक्षा कोषमा सबै विद्यालयले राख्नुपर्ने। हेर्नुहोस् है, त्यो राखिसक्ने, त्यो राखिसकेपछि त्यसबाट त्यसमा कोषमा जम्मा भएका रुपियाँ भन्नुहोस्, पैसा जेसुकै भन्नुहोस्, त्यो रकमलाई ग्रामीण क्षेत्रका विकासमा, शिक्षाका विकासमा खर्च गर्ने। अब बडो लाजमर्दो कुरा मैले तपाईँलाई भन्नै पर्यो, आजसम्म त्यो कोषमा 1 रुपियाँ 1 पेनी पैसा छैन। त्यो कोषमा 1 रुपियाँ पैसा छैन।
ए
मलाई लज्जाबोध हुन्छ यो कुरा अब तपाईँसँग गर्दा। यसको पाटोमा नि नजाउँ, कसका कमजोरीले यो भएन भन्ने कुरा। अहिले त्यो ऐन खारेज नभएको कारणले मात्र यो कुरा ल्याएको हो, आएको हो भन्ने मैले बुझ्दछु। तर त्यो नभइसकेपछि हामीले के गर्न खोज्यौँ भने, त्यसो भने के त गरिबका उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नु, उहाँहरूले आफ्नो पैसा कन्ट्रिब्युसन गर्ने होइन। 100 रुपियाँको बजेट भन्दाखेरि 60 रुपियाँ तलबमा खर्च गर्ने। हेर्नुहोस् है, मैले उदाहरणको लागि भने 40 रुपियाँ मध्ये उहाँहरूको डेभलपमेन्ट कस्ट, उहाँहरूको अहिले यसपालि के भनिदिएको छौँ हामीले, उहाँले ब्याङ्क ऋण लिनुभएको छ, ब्याङ्कको ऋण ब्याज तिर्ने र बाँकी रहेको 9.5% त्यो ग्रामीण शिक्षा कुरा शुद्ध राखेर 9.5लाई 10% मानेर 90% चाहिँ तपाईँको 50% 60% तलब, 30% उहाँको डेभलपमेन्ट कस्ट हुन्छ, अहिले बाँकी 10% मध्येलाई चाहिँ छात्रवृत्तिलाई चाहिँ समायोजन गर्ने भनेर बजेटको एउटा कल्पना गरिन्छ। सरी, त्यसको आधारमा चाहिँ यो बजेट बनेको आधारले विद्यालयले आफ्नो त्यो किसिमको बजेट बनाएर अनि 100 जना विद्यार्थी भर्ना हुँदाखेरि अब त्यही अनुसारको 90 जनाबाट शुल्क लिने, 10 जनालाई तपाईँ निःशुल्क पढ्न सक्नुहुन्छ भनेर त्यसैले दिने। त्यस कुराको ग्यारेन्टी गर्नलाई बनाइएका विधि भन्नुहोस्, मापदण्ड भन्नुहोस् अथवा सूत्र जे भन्दा पनि हुन्छ, त्यो रूपले गरेको हो। तर 58 सालदेखि आज हामी 72 सालको एन्डमा आएर कुरा गर्दैछौँ। यति अवस्थासम्म पनि झन्डै 14 वर्ष लामो इतिहासमा तपाईँ मलाई देखाइदिनुहोस्, 1 रुपियाँ पैसा ग्रामीण शिक्षा विकास कोषमा छैन, शिक्षा मन्त्रालयमा छैन, अर्थ मन्त्रालयमा छैन। दुःखद कुरा हो यो। यसको पछाडिका धेरै कुराहरू
हाम्रो देशको शिक्षा अवस्था है
अवस्था, अब सरकारले बनाएको कानुनको अवस्थाको कुरा गर्दैछु। कसैले मलाई भनिदिनुहोस् कि त्यो कानुन छैन भनिदिनु पर्यो, अथवा त्यो कानुन छ भने त्यसमा यति पैसा थियो भनेर भनिदियो भने पुग्छ। छैन त्यो कुरा। म चुनौती दिन चाहन्छु, दावाका साथ भन्न चाहन्छु, त्यो कहीँ पनि त्यो अवस्था छैन। तर पनि हामी अहिले मैले अघि भनेको जस्तै त्यो विद्यालय पनि व्यवस्थित चल्नुपर्छ, त्यो पनि अभिभावकहरूको चाहना अनुसार खुलेका हुनाले अभिभावकको सुरक्षा राज्य वा सरकारले त गरिदिनु पर्यो नि। अघि मैले उठाएको जस्तै कुरा चिन्तन के भयो भने पढाउन चाहिँ पठाइएको छ, तर शुल्कसँग उसलाई चित्त बुझेन, बढी लिएको छ भनियो। त्यसमा बढी हो कि घटी त भनिदिनु पर्यो नि। भन्नका खातिर आएका कुराहरू एउटा किसिमको आन्दोलन भन्नुहोस्, एउटा अभियान भन्नुहोस्, त्यो चरणबाट पार गरेर अनि वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड बनाउनलाई आएका कारणबाट आएका कुराहरू पृष्ठभूमि हो।
भनेपछि सरकार गैर जिम्मेवारी भयो भनेर अथवा बेला बेला चाहिँ सरकारप्रति जाने दबावहरूलाई कम गर्नको लागि यो ल्याएको मात्रै भन्ने।
भाषा जे प्रयोग गर्नुहोस्, सरकारको कमजोरी भन्नुहोस् न, होइन, अझ सफ्ट ल्याङ्ग्वेजमा भन्यो, सरकारको कमजोरीको कारणबाट आज नेपालका सार्वजनिक शिक्षालयहरू कमजोर भएका छन्। यदि नेपालका सार्वजनिक शिक्षालय बलियो हुँदो हो त हामीहरू पनि सार्वजनिक शिक्षामा पढेर आएका, हामीले सार्वजनिक शिक्षालाई विश्वास गर्न सकेनौँ। हामीले त छोडिदिनुहोस्, सहर बजारका शिक्षकले, प्रधान अध्यापकले, जिल्ला शिक्षा अधिकारीले, शिक्षा मन्त्रालयका कर्मचारी र शिक्षा मन्त्रालयका मानिस र अरू नीति निर्माताहरूले त्यो सरकारी विद्यालयलाई विश्वास गरेनन् र आफ्ना छोरछोरीहरू अधिकांश रूपमा पढाउनुहुन्न। नेपाली समाजको मनोविज्ञान होइन त? कमसेकम अधिकांशले भनिरहेको छु है मैले, जहाँ निजी विद्यालय खुलेका छन् त्यहाँका पनि अधिकांश शिक्षकहरूले, त्यो क्षेत्रका शिक्षकहरूले, त्यस्ता सार्वजनिक विद्यालयका प्रधानाध्यापकहरूले, शिक्षाका जिल्ला शिक्षा अधिकारीहरूले, अधिकांश रूपमा शिक्षाका विद्यालय निरीक्षकहरूले, शिक्षा मन्त्रालयका तमाम पदाधिकारीहरूले वा देशका सभासद भन्नुहोस्, मन्त्रीहरूले कसले कसका अधिकांश रूपमा सार्वजनिक विद्यालयमा पढेको छ अनि त्यहाँका 80% मान्छेहरू विद्यालयका विद्यार्थीहरू बलियो भन्छन्। चिन्तन त्यसरी सैद्धान्तिक रूपमा मात्र गरेर हुन्छ र हुँदैन रहेछ कि
भनेपछि सरकारले अब सुरुवात चाहिँ कहाँबाट गर्नु पर्यो? जस्तो सार्वजनिक पदमा रहेका मानिसहरूले, कर्मचारीहरूले, अझ त्यसमा पनि शिक्षा क्षेत्रमा रहेकाहरूले चाहिँ अनिवार्य रूपमा सार्वजनिक शिक्षामा आफ्ना बालबच्चा पढाउने भन्नेबाट सुरुवात गर्दा ठिक होला।
पढाउनुपर्छ। कम्पल्सल गरेर तपाईँको लोकतान्त्रिक मुलुकमा अहिले तपाईँले हामीले कानुन ल्याउन सक्दैनौँ होला, अभियान चाहिँ गर्न मिल्छ। अभियान हामीले त भनेकै छौँ। 2067 सालमा अभिभावक सङ्घको चौथो महाधिवेशनले के भन्यो भने सम्पूर्ण सार्वजनिक विद्यालयमा सार्वजनिक तलब खाने मानिसहरूले आफ्नो छोराछोरी त्यहाँ पढाउँ त भन्यौँ, हामीले दस्तावेज त पास गऱ्यौँ। तर अहिले हामीले के भनेको छौँ अभियानका रूपमा के गरौँ त पहिलो चरणमा उसो भए कमसेकम शिक्षकहरूले आफ्नो छोराछोरीलाई सार्वजनिक विद्यालयका शिक्षकहरूले अधिकांश रूपमा भनेको छु, जसले पढाउनु भएको छ उहाँलाई thanks. मैले सहरी क्षेत्रको कुरा गर्दैछु। एउटा हातले चाहिँ आफ्ना छोराछोरीलाई डोराएर निजी विद्यालयको ढोकामा आफ्ना बच्चा पढाउने पठाउने, आफू आएर सार्वजनिक शिक्षालयमा पढाएर अनि अरू बाँकी नागरिकलाई हामी बलियो बनाउँछौँ भन्ने चिन्तन मन आफूलाई विश्वास भएन। मैले भन्न खोजेँ पढाउने शिक्षक र नीति बनाउने नीति निर्माता प्रधान अध्यापक वा जिल्ला शिक्षाको बाट सारा जिल्लाको अनुगमन गर्ने मानिसहरूलाई पनि तपाईँको विश्वास छैन भने अरूले किन विश्वास गर्ने?
यो भइरहेको छ, कतिपय अवस्थामा नजरअन्दाज पनि गरिएको होला।
के आधार के छ यो कुराहरू?
धेरै जिम्मेवार निकायहरू या आफूलाई शिक्षा प्रेमी भनिएकाहरू, नागरिक समाजहरूले पनि यो कुरामा त्यति ध्यान नदिएको होला, तर बडो गम्भीर कुरा छ है यो।
हजुर हजुर, मैले 80% भन्दा बढी नेपालीको कुरा गर्दैछु। भोलिको नेपालीको पुस्ता कुरा गऱ्यौँ नि त हामीले, कसका कुरा गऱ्यौँ हामीले? हाम्रा छोरा नातिहरूका, हामी म होइन, हाम्रा नेपालीका सन्तानका 80% भन्दा बढी नेपाली कमजोर भयो भने भोलि नेपाल के हुन्छ? नेपालको माटो के हुन्छ? माटो भनेको तपाईँको सेन्स त्यो के अरे हातले लिने समाउने, भूगोल भनेको तपाईँको त्यो सिमानाले मात्र गर्ने कुरा हो र भावना हो नि। त्यो भावनालाई बलियो केले बनाउँछ? शिक्षाले हो नि। शिक्षा बलियो हुन त मान्छे बलियो हुनु पर्यो, मान्छेको आर्थिक स्तर बलियो हुनु पर्यो, चेतनाको स्तर बलियो हुनु पर्यो। हामीले अहिले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नु छ, 21औं शताब्दीसँग प्रतिस्पर्धा गर्नु छ। हामीले नेपालभित्र मात्र होइन, नेपाल बाहिर छिमेकीसँग प्रतिस्पर्धा गर्नु छ, अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्नु सक्छ। त्यो कसले बनाउने? शिक्षाले हो नि। यदि त्यो शिक्षा बलियो भएन र 80% भन्दा बढी नेपालीका छोरछोरी 98 अर्ब रुपियाँ अहिले भन्नुहोस् न, 98 अर्ब रुपियाँको बालुवामा पानी हाले जस्तो भएको त्यसको आउटकम नभए के शिक्षा थोरै के अरे उत्पादन भएर पुग्यो त?
राजनीतिक परिवर्तन सम्पन्न भयो, अब हामी विकास निर्माणमा जानुपर्छ, आर्थिक विकासमा जानुपर्छ भन्छौँ, तर त्यसको मेरुदण्ड, त्यसको मुख्य आधार शिक्षा चाहिँ एकदमै बेखबर छ है।
विकास शिक्षा हो, शिक्षा हो, शिक्षा हो। बेखबर छ एकदमसँग हामीले यो कुरा भन्न सक्छौँ, दावाका साथ भन्न सक्छौँ। फेरि पनि भने 82%, 80 भन्दा माथि 82%, 83% नेपालीका छोरछोरी पढ्ने ठाउँ कमजोर भएको, शिक्षालय कमजोर भएको अवस्थामा अनि त्यहाँ चाहिँ देशका ठुला बडा गण्य मान्ने अथवा भन्नुहोस् मार्गदर्शक भन्नुहोस् न, पथप्रदर्शक, देशका नेताहरू जो पथप्रदर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यहाँ आफ्नो छोरछोरी पढाउनुहुन्न। राष्ट्रपतिका छोरछोरी त्यहाँ पढुन्, उदाहरणको लागि प्रधानमन्त्रीका छोरछोरीहरू त्यहाँ पढुन्, मन्त्रीका छोरछोरीहरू त्यहाँ पढुन्, कमसेकम शिक्षाका मानिसका छोरछोरीहरू त्यहाँ पढुन्। समाज कसरी चल्दो रहेछ त? रूपान्तरण भनेको के हो? अगुवाहरू हेर्ने, हामीले के सिक्ने? विकास सिक्दाखेरि विकासवाद कहाँबाट सिक्ने? हामीभन्दा अगाडि जो विकास गरेको छ त्यसको कुरा सिक्ने हो कि टेक्नोलोजी आफूले बनाउनुहोस्, इनोभेसन गरौँ, नयाँ नयाँ किसिमको सिकौँ, होइन भने अर्काको कपी पनि गर्ने हो। विकास भनेको पनि त्यो हो। त्यो गर्नलाई पनि हामी सक्षम भएन भने त भोलि कहाँ पुग्छ त कुराहरू, होइन?
जस्तो अब हामी विपन्न विद्यार्थीहरूलाई चाहिँ स्कुल पढ्ने वातावरण बनाउने, उनीहरूलाई स्कुल जाने वातावरण बनाउने, त्यसको लागि चाहिँ अब यस्ता निर्देशिकाहरू, यस्ता नीति नियमहरूले कता कता व्यवस्था गरेको पनि पाइन्छ।
हजुर
तर पनि व्यवहारमा हेर्ने हो भने अहिले पनि इँटा भट्टाहरूमा जाने हो भने धेरै बालबालिकाहरू स्कुल जानुको सट्टा त्यहाँ काम गरिरहेका छन्। धेरै टाढा जानै पर्दैन।
हजुर
हाम्रो रत्न पार्कतिर जाने हो भने धेरै सार्वजनिक यातायातहरूमा बालश्रम गरिरहेका छन् बालबालिकाहरू।
गरेर
उनीहरूलाई स्कुल जान फुर्सद छैन, मन त छ होला तर त्यो वातावरण छैन। भनेपछि अब कसरी समाधान गर्ने होला यस्ता समस्याहरू? यो अब दस्तावेजहरूमा लेखिन्छ, नीति नियमहरूमा आउँछन्, एउटा लाइनमा आउँछ होइन, कतिपय अवस्थामा प्राथमिकता दिएर पनि ठुल्ठुला अक्षरहरूले लेखिन्छन्, तर किन यस्तो भइरहन्छ?
सबभन्दा ठुलो कुरो यो प्रश्नसँग चाहिँ आर्थिक गरिबी हो। आर्थिक गरिबी सँगसँगै हाम्रो मानसिक गरिबी पनि रहेछ, होइन? हाम्रो मानसिक गरिबीको कारण पनि यो कुराहरू आएको छ। तपाईँको प्रश्नलाई म सम्मान गर्छु। गाउँघरमा पनि त्यही हो, चेतनाको स्तर छैन, आमा बुवालाई फुर्सदै छैन। के फुर्सद छैन? बिहान 4 बजी उठ्यो, गाई भैँसीलाई तपाईँको चराउन लग्यो अथवा उसलाई कुँडो पकायो, उसको निमित्त दाउरा घाँसहरू गर्न गयो। त्यो पढ्न जानुभन्दा उसलाई भरे बेलुका खानेको समस्या छ आमा बुवालाई र आफ्नो बच्चालाई खुवाउने समस्या छ। त्यो बच्चाले आफू सँगसँगै अथवा 4-5 वर्ष 6-7 वर्षको बच्चाले त सानसाना घाँसको मात्र काम गरिदियो भने भरे बेलुका खाना पाइन्छ भन्ने समस्या छ। राज्यले त के हेर्नु पर्यो भने त्यस्तो निडीहरूलाई के गर्ने त भन्दा अहिले तपाईँको प्रश्न यहाँ ल्याएर लिङ्क गरेँ मैले, 10% हामीले छात्रवृत्ति दिने भन्यौँ नि, त्यो छात्रवृत्ति त्यस्ताले पाउनु पर्यो। तपाईँको फुल होस्टेल छात्रवृत्ति उनीहरूले पाउनु पर्यो, हामी त त्यो भनिरहेका छौँ, त्यस्ताले पाउन्न। अनि त्यस्तोले पाउँदाखेरि चाहिँ कस्तो भने राम्रो भयो, नत्र त्यहाँ पाउने कसले भने त्यही विद्यालयमा पढ्ने तीभित्र भएका तीभित्र मध्येका गरिबले मात्र पाउने भयो, त्यही सर्टेन समुदायको गरिब, त्योभन्दा विपन्न भन्नुहोस् न भाषामा, त्योभन्दा अलिक निम्न आय भएकोले पाउने भयो, अथवा अर्कोले त नपाउने भयो। त्यो वास्तवमा त्यो पाउनलाई एउटा छात्रवृत्ति ब्याङ्क बनाउने भन्ने हामीले योजना पनि बनायौँ र हामीले त्यो किसिमको अभियान गर्नुपर्छ भन्यौँ। हामी सकेनौँ त्यो कुरा, सरकारलाई हामीले त्यसलाई ध्यान आकर्षण गराउन सकेनौँ, हामी कमजोर भयौँ। हामी के चाहन्थ्यौँ भने त्यस्ता किसिमको छात्रवृत्ति ब्याङ्क बनोस्, ग्रामीण विकास शिक्षा कोष जस्तै त्यस कोषबाट छात्रवृत्ति ब्याङ्क बनोस्, त्यो ब्याङ्कले यस्तो कल्पना गरोस्, त्यो विद्यार्थी हुम्ला वा जुम्लाको विद्यार्थी वा ताप्लेजुङको विद्यार्थी वा तपाईँको सप्तरीको कुनै गाउँको विद्यार्थी छ भने त्यो निडी विद्यार्थी होस्, त्यो पढ्न नसक्ने विद्यार्थी होस्, त्यो आर्थिक अभावमा बाँचेको विद्यार्थी फुल स्कलरसिप फुल होस्टेलमा राखेर पढाइदिने किसिमको कल्पना गरौँ र त्यस्ता किसिमको विद्यालय कल्पना गरौँ। त्यस्ता किसिमको विद्यालयहरू यहाँ मात्र हुँदैन, काठमाडौँमा ल्याएर किन पढाउनु परेको छ र? हामीले क्षेत्रीगत रूपमा पनि पढाउँ, अहिलेको विभाजन अनुसारका क्षेत्रगत रूपमा पनि हामीले पढाउन सक्छौँ, अथवा त्यस्ता ठाउँमा पनि स्कुलहरू निर्माण गरिदिन सक्छौँ भन्ने कुरा राख्यौँ। अब वास्तवमा त्यस दिशातर्फ हाम्रो सिङ्गो समाजको अथवा राष्ट्रको ध्यान नगएकै हो, हामीले स्वीकार्नुपर्छ। हामीले पनि गर्न नसकेकै हो, यद्यपि हामी गर्ने त होइनौँ। एउटा अभियन्ता अभियानमा लागेका मानिसहरू तमाम रूपमा तपाईँ हामी जस्तै मानिसहरूले पनि केही कुरा गर्नु पर्थ्यो, त्यसमा हामी अब असफलै भयौँ भन्दा पनि अतिशयोक्ति नहोला, किन हामी त्यहाँ ध्यान दिनै सकिरहेका छैनौँ। हामीले त भोलिको लागि कुरै गर्न सकेका छैनौँ, थ्योरिटिकल मात्र कुरा गरेर भएन, सिद्धान्तका कुरा गरेर भएर, आदर्शका कुरा गरेर भएर भोलि व्यवहारका कुरा र हाम्रो चिन्तन, हाम्रो बाटो हेर्नु पर्यो। हामी कुन बाटोमा हिँडिरहेका छौँ, हामी कुन दिशातर्फ गइरहेका छौँ, हाम्रो लक्ष्य के हो?
सायद ठोस कार्यक्रम आएन होला। जस्तो यहाँले भन्नुभयो नि, जस्तो गरिबी छ, कमाएर खानुपर्ने छ, बिहान बेलुका छाक कसरी टार्ने भन्ने छ, अब बच्चालाई विद्यालय पठाउने भन्ने त त्यो धेरै परको सोचको कुरा भयो कतिपय हाम्रै समुदायमा।
हजुर,
भनेपछि त यो खालि शिक्षालाई प्राथमिकता दिने र त्यसका लागि आवश्यक दस्तावेज नीति नियमहरू मात्र नभएर आर्थिक विकास लगायत अरू धेरै पर्सपेक्टिभहरू त यहाँ त एकदमै समन्वय गरेर जानुपर्ने यस्तो ठोस कार्यक्रम आवश्यक पर्ने रहेछ, होइन?
पहिलो प्राथमिकता खाना हो कि शिक्षा हो? चिन्तन यसरी गर्नुपर्छ। आज खाना छैन भने शिक्षा त जाँदैन नि, स्कुल त जाँदैन नि। खाना पहिला दिनु पर्यो, चिन्तन त त्यसरी सुरु गर्नु पर्यो। मैले कहाँ जोड्न खोजेँ भने साँच्चीकै अभावमा भएका मानिस आज हुनुहुन्न। तपाईँले उठाउनुभयो बालश्रमको कुराहरू, ती रमाएर त्यसै गयो, त्यो सानो टेम्पोमा झुन्डेर पैसा उठाउन त्यसै गएका बालकहरू होइनन् होलान्, मिनी बस वा माइक्रो बसमा बसेर तपाईँको पैसा उठाउन त्यसै गएका होइनन् होला, ती रमाएर गएका त होइनन् नि, ती बाध्यता होला तिनका पछाडि आर्थिक गरिबी होला, भरे खानेकुरा छैन, त्यस कारणले उसलाई सहज आय आर्जन गर्न लाग्यो, बानी पर्यो, हामीले बानी पारिदियौँ, बिगारिदियौँ। त्यस्तो किसिमका चिजलाई त हामी राज्य व्यवस्था सरकारले सबै मिलेर तपाईँको अब बालश्रम मात्र उन्मूलन गर्नु भएन नि, त्यो गरिबी उन्मूलन गर्नलाई आर्थिक कुरा पनि सँगसँगै दिनु पर्यो। हामीले राहतका प्याकेजहरू दिनु पर्यो, उनका आमा बुवालाई आर्थिक सुधारका क्याम्पेनिङ कार्यक्रमहरू दिनु पर्यो, जसका आमा बुवा हुनुहुन्न उनका लागि छुट्टै किसिमको ट्रिटमेन्ट गर्नु पर्यो। आमा बुवा गरिब हुनुहुन्छ भने सँगसँगै हामीले के अरे सार्वजनिक शिक्षा भन्नुहोस् अथवा शिक्षाका कुरा गर्दाखेरि अनिवार्य शिक्षा भन्न थालेछौँ अहिले, अथवा शिक्षा महत्त्वपूर्ण छ र त्यसलाई निःशुल्क सँगसँगै अनिवार्य गर्नुपर्छ भनिरहेको छौँ भने अनिवार्य गर्नलाई पहिला खाना पनि सँगै दिनु पऱ्यो नि त, खाना पनि सँगै दिउँ न। खाना नपाएका जस्तो अलिअलि कार्यक्रम त छ, नभएको भने तेल दिने, छात्राहरूलाई लुगाफाटोहरू दिने, पिठो दिने, दुध दिने, यस्ता कार्यक्रमहरू आए नेपालमा, नआएका होइनन्। त्यसले पनि केही विद्यार्थीहरू त आउनुभयो, कतिपय रमाइलो कुराहरू पनि सुने मैले, बिचराहरूलाई त्यो केही चिज दिने भनेर पनि आउनुभयो बच्चाहरू, त्यसको लागि पनि रमाएर आउनुभयो, लिनुभयो, लिइसकेपछि जानुभयो। अब किताब निःशुल्क दिने किताब त सरकार बेलामा समयमा निःशुल्क दिन सक्दैन, हात हातमा पुर्याउन सक्दैन, जसको लागि बजेट छ, विद्यार्थीको निर्धारित सङ्ख्या छ। रमाइलो कुरा त यहाँ छ। नयाँ शैक्षिक सत्र वैशाखमा सुरु हुन्छ, वैशाखमा किताब दिनुपर्ने ठाउँमा तपाईँ हामी सञ्चार माध्यममै सुन्यौँ भनेदेखि वैशाख जेठ असार साउनसम्म सेटमा पुस्तक पाएन, एउटा पुस्तक पाएन, दुईवटा पाएन भनेको समाचार त हामी सुनिरहन्छौँ नि। त्यो हाम्रो म्यानेजरियल स्किल नभएको त नि। पैसा पनि छ, हेर्नुहोस् रमाइलो कुरा, मैले त्यही किताबसँग जोडेँ, यो कुरा कहीँ काम लाग्छ भनेर मात्र हो। किताबको निमित्त सरकारले बजेट छुट्याइदिएको छ, विद्यार्थीको सङ्ख्या पनि छ, सधैँ किताब पुग्दैन किन त? हाम्रो कुशलता नभए त भन्थ्यो। यदि हामी कुशल भइदिएको भए, हामी कुशल व्यवस्थापक भइदिएको भए किन रोक्नुपर्छ यस कुराहरू?
त्यस्तै हो कि यो कुराहरू। त्यस कारण यस्ता किसिमका कुराहरू हामीले योजना निर्माण गर्दाखेरि वास्तवमा ती गरिबलाई सम्झेर, दूरदराजमा बसेका मानिसहरूलाई सम्झेर यदि साँच्चीकै अनिवार्य शिक्षा दिने हो भने शिक्षा सँगसँगै सबैलाई परेन। शिक्षा चल्नलाई त आखिर शिक्षा सरकारलाई ट्याक्स पेयर मनीबाट चल्ने भइसकेपछि त पैसा कहीँबाट त ल्याउनु पऱ्यो नि, कि दाताले दिन्छ कि सरकारले निर्माण गर्ने हो हेर्नुहोस्, कि कहीँ ट्याक्सदार ल्याउनु पऱ्यो
आखिर यी सबै समस्याहरूका बावजुद पनि फेरि पनि दायित्व त शिक्षा दिने दायित्व त सरकारकै हो।
सरकारको।
त यो दायित्वबाट जस्तो अब हामी कहाँ सरकारदेखि बाहेक निजी क्षेत्रले पनि शिक्षा प्रदान गरिरहेछ, तर यो सरकार आफ्नो दायित्वमा 100% रूपमा अगाडि बढ्ने दिन आउँछ हामी कहाँ त्यस्तो कुनै पृष्ठभूमि या त्यस्तो कुनै वातावरण देखिन्छ?
हजुर, अहिलेसम्म देखिँदैन, आउनुपर्छ। अहिलेसम्म देखिँदैन। मैले अघि पनि एउटा प्रश्न उठाएको थिएँ, हामी कुन दिशातर्फ हिँडिरहेका छौँ मलाई पनि थाहा छैन, हाम्रो गन्तव्य के हो त? त्यस कारण अहिलेको गन्तव्य गलत छ है। अहिले हामी जहाँ हिँड्दैछौँ त्यो अन्यल र अस्थिरताको गन्तव्यतिर गएका छौँ शिक्षाको माध्यमबाट। म शिक्षामा भन्दैछु। त्यस कारण शिक्षामा जानको लागि शिक्षा भनेको के रहेछ भने मैले बुझेको शिक्षा भनेको एउटा ज्ञान हो। शिक्षाले मान्छेलाई परिवर्तन ल्याउनुपर्छ, परिवर्तन हो, र अर्को रूपान्तरण हो। त्यो तिनटै चिज दिँदैन भने शिक्षा होइन, त्यो गलत शिक्षा हो। त्यस कारणले व्यक्तिमा शिक्षाले परिवर्तन ल्याउनु पर्यो ज्ञानसँग, अनि रूपान्तरण भनेको जीवनको रूपान्तरण गर्नु पर्यो, आर्थिक रूपान्तरण गर्नु पर्यो, आर्थिक कुराहरू गर्नु पर्यो। अहिले मानिसहरूले हाम्रो देशमा दिएको विद्यालय शिक्षाको अहिले पनि कुरा गऱ्यौँ भने हेर्नुहोस्, एसएलसी पासलाई एउटा विद्यालय ग्रेजुएट भन्छौँ हामी, त्यो हो पनि। कतिपय विद्यार्थीहरूलाई हामीले राम्रोसँग अनुशासन सिकाउन सकेनौँ, सामाजिक कुराहरूमा चिन्तन गरेर तपाईँको बाँच्न सिकाउन सकेनौँ, आफूले खाएको खाना पकाउन जान्ने बनाउन सकेनौँ, खाएको भाँडा माझ्न जान्ने बनाउन सकेनौँ, बिजुलीको घरमा फ्युज गयो भने फ्युज एउटा हाल्न जान्ने बनाउन सकेनौँ, घरमा धाराको सानो टुटी बिग्रेको छ भने धाराको टुटी बनाउन सिक्ने सकेनौँ, बनाउन जान्ने बनाउन सकेनौँ भने मतलब आधारभूत ज्ञान है, मैले एक्सपर्ट भनिनँ। जीवन जान्न बाँच्नको लागि त आधारभूत ज्ञान चाहिँदो रहेछ नि, शिक्षाले त आधारभूत ज्ञान दिनु पऱ्यो नि। एक्सपर्ट बनाऊ भने नि, एक्सपर्ट बन्नु त डाक्टर, इन्जिनियर अथवा अरू प्रकारका वैज्ञानिक बन्ने अर्को बाटाहरू छन्, तर सर्टन लेभलको एजुकेसन पाएको मान्छेले उसको जीवनमा परिवर्तन ल्याउनको लागि उसले बेसिक कुरा जुन जान्नु पर्थ्यो नि, त्यति कुरा पनि कतिपय हालतमा नदिएको अवस्था पनि देखिन्छ। तर यद्यपि कतिपय नेपालका राम्रा विद्यार्थीहरू अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा पनि गरेका छन्, त्यो अर्को पाटो छ।
जीवनका लागि शिक्षा चाहियो होइन, शिक्षाका लागि जीवन घुटघुट गरेर जीवनलाई चाहिँ लगाउनु।
जीवनको लागि, जीवन जिउनको लागि, जीवन जिउनको लागि, जीवन जिउने कला हो शिक्षा भनेको। जीवन जिउने कला हो, बाँच्ने कला हो र बाँच्न सिकाउने कला हो। आफू बाँच्ने, अरूलाई बाँच्न सिकाउने कला शिक्षा हो।
हस्, समय यहीँ सकिएको छ। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण अवसरको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अभिभावक सङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारी। सरकारले शुल्क निर्धारण मापदण्ड निर्देशिका ल्याएको छ र यसले सार्वजनिक शिक्षाका लागि कति योगदान दिन सक्छ, यो विषयमा केन्द्रित रहेर समग्र सार्वजनिक शिक्षाको विकासका बारेमा हामीले कुराकानी गर्यौं। यससँगै आजलाई बहसमा सार्वजनिक शिक्षा कार्यक्रम यति नै। अर्को साता हामी फेरि यस्तै अर्को कुनै विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।
बहसमा सार्वजनिक शिक्षा।